हाम्रो त छोराछोरी छन्, मेरो 4 जना नाति नातिना छन्, दुईटा छोरा छन्। हामीलाई त छोराछोरीको घाउ कस्तो हुन्छ, व्यथा कस्तो हुन्छ, छोराछोरी पाउला पो व्यथा लागेको थाहा हुन्छ, नपाउला के थाहा। ए सरकार, तिमीले के काम गर्यौ यस्तो? यस्तो नगर त, हामी आमालाई नरहु। हाम्रो छोराछोरी मरेपछि हामीलाई पाल्ने कसले हो? पहिला हामीलाई मार, अनि हाम्रो छोराछोरीलाई कोर्रा लाऊ, हातकडी लाऊ। सक्छ भने राम्रो काम गर, सक्दैन भने छोडा कुर्सी, छोडा छोडा छोडा। हाम्रा छोराछोरी छन्, त्यो कुर्सीमा बस्न सक्ने, छोडिदेऊ। भोलि बिहान भर्खरै बस्छन् हाम्रो छोरा। काम नपाएर विदेशमा टोइलेट सफा गर्न गएछन्। तिमी जस्तो 7-8 पढेका होइन नि, अलि धेरै पढेका छन्। छोडिदेऊ कुर्सी, छोड, हट। त ओटेर त्यो पशुपतिया बालेर राँगालाई पालेर हामी राख्न सक्दैनौँ। हाम्रो छोरछोरीले विदेशमा खुन बगाएको पसिना होइन, खुन बगाएको पैसा खाएर त्यस्तो पशुपतिया पालेर राँगा चाहिँ पालेर हामी राख्न सक्दैनौँ। हामी बुढी भएका आमाले दबाई खान नपाएर यहाँ रोएर भयो नि, तिमी चाहिँ त्यहाँ सुतेर भयो नि, एक करोडको गलैँचा छ भने ला लाग्दैन। नमस्कार। पशुपतिनाथले सबैजनाको रक्षा गरून्, देशमा शान्ति आओस्, फलोस् फुलोस्, उन्नति प्रगति होस्। म मरे पनि मेरो देश बाँचिराखोस् भन्ने मेरो भावना हो। म यो ठाउँमा नवलपरासी मध्यबिन्दु 8मा बसोबास गरेको 33 साल हो। 33 सालदेखिको यस्ता घटनाहरू, अब यस्ता राजनीतिहरू हरेक देखियो, तर यस्तो यो देख्नै नसक्ने, सुन्नै नसक्ने यो अपराध एकैचोटि अब 10 जना, 6 जना, 7 जना युवक बच्चा बच्चीलाई मारिदिने, हरेक गर्ने, उसले उसलाई मारेछ, उसले गरेछ, उसले गरेछ, खाना नपाएर मान्छे मरिरहेछन्। यसमा नहोस्, यो सरकारले बुझोस्, शान्ति आओस्, देशमा शान्ति आओस्। तिम्रा पनि छोराछोरी होलान्, तिम्रा छोराछोरी पनि खाना नपाएर दुःख पाए भने कस्तो होला विचार गर त। एक दुई दिन खाना नदेऊ त तिम्रा छोराछोरीलाई कस्तो हुँदो रहेछ। हाम्रा छोराछोरी विदेशमा छन्, हामीलाई कस्तो डाह छ, पिर छ। आज 3 महिना भयो मेरो छोरो दुबईमा कोठाभित्रै छ। म दीर्घ रोगी हुँ, 60 सालदेखिको म दबाई खान्छु। आज मैले मेरो छोराले दबाई पैसा पठाइदिन्थ्यो र म दबाई किन जान्थेँ। आज मैले दबाई खान नपाएर म रातभर निद लाग्दैन, नसाको रोगी छु। अनि फेरि म निमोनिया पनि छ मलाई, नसाको रोगी छु। दबाई खान नपाएपछि कस्तो हुन्छ भन्नुहोस् त। यता पुणो जाउँ, उधारो कसैले दिन्न, आउने बाटो अब त्यस दिन्छन्, कसैले दुई चार पैसा सापट्टि दिन्नन्, आउने बाटो हेर्दा रहेछन्। हेर्नुहोस्, बाँच्न गाह्रो छ। तर विदेशबाट आउने बच्चाहरू जति आउने जाने छन् त्यति सरकारबाट सुविधा होस्। मैले भनेको सबैले सुनोस्, सबैका आमा बाउका आँसु नझरोस्, छोराछोरी कसैले नै दुःख नपाओस्, नमरोस्, खाना नपाएर नमरोस्। तर यी पत्रकारहरूलाई, यी भाग्य न्यौपानेहरूलाई, यो ज्ञानेन्द्र साई, यो रवि लामिछाने, ध्रुव सुन्तली, यिनीहरू अनि यी अब सबै कलाकारहरूलाई यस्तो पिट्ने मार्ने नगरिदिनु होला। हामीले देख्न सकेनौँ। हाम्रो आमा हाम्रा छोरा हुन्, हामी आमा हौँ, हामीले खटाउन सकिएन। प्रभु, यस्तो काम नगरिदिनु होला, राम्रो काम गरिदियो होला सरकारले भनेको त। आज 5000को बुढाबुढीलाई आशा देखाएर जितेर गएर आज निर्दोष पढ्ने विद्यार्थी बच्चा बच्चीलाई पिटेर कोर्रा लाउने, आज तिनलाई हातकडी लगाएको लागि गर्ने, खाना नपाएकोलाई खाना दिएका छन् बिचरा। विदेशबाट हाम्रा छोराछोरीले सुका मोहर पठाएको पैसाले र हात उठाएर दिएका छन्। त्यस्तो गरेलाई कोर्रा लाउने हो, लाउन हामीलाई लाऊ, हाम्रा छोराछोरीलाई नलाऊ। हामी आमालाई मार, हाम्रा छोराछोरी मरेपछि हामी आमालाई पाल्ने कसले हो भन त। ए सरकार, भन त सरकार, तिमीले भन त, बुझ त, तिम्रा त छोराछोरी छैनन्, तिमीलाई त, तिमी त अपुतो हो क्या, फुइ अपुता, अपुतो, फुइ अपुतो। हाम्रो त छोराछोरी छन्, मेरो 4 जना नाति नातिना छन्, दुईटा छोरा छन्। हामीलाई त छोराछोरीको घाउ कस्तो हुन्छ, व्यथा कस्तो हुन्छ, छोराछोरी पाउला पो व्यथा लागेको थाहा हुन्छ, नपाउला के थाहा। ए सरकार, तिमीले के काम गर्यौ यस्तो? यस्तो काम नगर त, राम्रो गर त। तिमीलाई स्याबासी हामी सबैले दिन्छौँ नि। यस्तो नगर त, हामी आमालाई नरहु। हाम्रो छोराछोरी मरेपछि हामीलाई पाल्ने कसले हो? पहिला हामीलाई मार, अनि हाम्रो छोराछोरीलाई कोर्रा लाऊ, हातकडी लाऊ, राम्रो गर्नेलाई स्याबासी देऊ न सरकार।
यस्तो काम नगर न सरकार, प्लिज। यो सरकार तिमीले किन यस्तो गर्यौ? मेरो आवाज सुन्ने जतिले मलाई एकदमै सेयर गरिदिनु होला। मेरो आवाज सुन्ने जतिले संसारभरि पुगोस्। मैले नराम्रो कहिले पनि देशको लागि सोध्दिनँ। पशुपतिनाथ रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्। अहिले यो दुनियाँ यो नभएको कोरोना आएछ, यसको लागि मैले माइको लागि 1 लाख बत्ती बालेको पनि छु, देशमा शान्ति आओस् भनेर। मैले बत्ती बाल्न नि पाएको छैन, यस्तो भयो, देशमा अशान्ति भयो। म यस्तो रोगीले मैले बत्ती काटेर राखेको छु, बत्ती बाल्न पाइनँ माइको लागि। आमा बाउलाई म सेवा गर, माता पिताको सेवा गर, पितृहरूलाई खोजी गर, तब देशमा शान्ति आउँछ। यो सरकार तिमीले किन सुनेनौ? तिम्रा कान भएर छन् कि के छन्? तिम्रो छोराछोरी छैनन्, तिमीलाई माया लाग्दैन कि? हाम्रो छोराछोरीको माया लाग्दैन तिमीलाई? आफ्नो छोराछोरी उनलाई पो माया लाग्छ। तिमी त अपराधी रहेछौ, अपराधी। 10 करोड हो कि 20 करोड हो म त भन्न नि जान्दिनँ। त्यत्रो पैसा कहाँ दियौ, कसलाई दियौ? हामीलाई खोइ राहत, हामीलाई राहत खोइ। हामी यहाँ दबाई खान नपाएर मरेर लागेको छ। हामी महिनै पछि दबाई खाने व्यक्ति हो, आमा हो।
छोराछोरी उहाँ थुनिए हामी।
आमा छोराछोरीलाई, हाम्रो छोराछोरीलाई विदेशबाट आउनेलाई जुन देशबाट आएको छ त्यही देशमा सजिलैसित जान पाओस्, जान पाओस्। यहाँ नेपालमा आएर के गर्ने? हाम्रो जग्गा जमिन छैन र घरभन्दा केही छैन। यस्तो नगर्देऊ है। साह्रै सबैलाई, सबै छोराछोरीलाई राम्रो गरिदेऊ है। राम्रो काम गर, हामी सेवासी दिन्छौँ, आशीर्वाद दिन्छौँ। तिमीले नराम्रो गरे पो हामीले यसो रोएका छौँ हामी। राम्रो गर, राम्रो गरिदेऊ। युवकलाई नपिट, नमार, कसैलाई नगर। गर्छौ भने हरे राम गर, गर्दैनौ भने चुप लाएर बस, नपिट्देऊ। हामीले यो खबर खाबर हेर्न सकेनौँ, टिभी हेर्न नि सकेनौँ। हाम्रो छोरालाई पटक पटक कोरा नलाउ त। तिमीले गर्ने काम दुर्म सुन्दरले गरे त तिमीले गर्ने काम हो नि, त्यस्तो दुर्म सुन्दरले गर्ने काम हो। तिमीले देखाउ त्यो रात सबै हाम्रो विदेशबाट हाम्रो छोराछोरीले पठाएको छन्, तिमीले देखाऊ। तिमीले यस्तो काम नगर त। तिमी पापी रहेछौ, तिमी पापी भएर त तिमीलाई अर्काको मृगौला हालेर बस्नु परेको छ, पापी। अझै तिमीलाई के के हुन्छ पख त, अझै के के हुन्छ तिमीलाई पापले बाटो नपाउने, तिमीलाई के के हुन्छ पख। अब यस्तो नगर, सबैलाई माया गरिदेऊ, माया गर सरकार, माया गर। तिम्रो दिमागमा के भयो, किन यस्तो गर्यौ? यो पर्चनलाई त के भएर कमिला मिच्दा झैँ मिचेर 17,000 मान्छे मारेर गयौ, तिमीलाई के मतलब भएर? बाबुराम भट्टराई त्यस्तै के के नै गर्छ भने के गर्यौ त? खै देखाउ त के गर्यौ? हामीलाई के सुविधा भयो? खै केही कुराको सुविधा छ हामीलाई? एक मुठी तरकारी पनि रातै करै लगाइदिएछन् जे पनि, करै लगाइदिएछन् जे पनि, करै लगाइदिएछन् जे पनि, करै लगाइदिएछन्। यस्तो नगरिदेऊ। सक्छ भने राम्रो काम गर, सक्दैन भने छोडा कुर्सी, छोडा छोडा छोडा। हाम्रा छोराछोरी छन् त्यो कुर्सीमा बस्न सक्ने, छोडिदेऊ। भोलि बिहान भर्खरै बस्छन् हाम्रो छोरा, काम नपाएर विदेशमा टोइलेट सफा गर्न गएछन्। तिमी जस्तो 7-8 पढेका होइन नि, अलि धेरै पढेका छन्। छोडिदेऊ कुर्सी, छोड, हट। यसो गर्न नसक्ने ओट्न हुन्न। तान्न आउन नपरोस् जबरजस्ती, तान्न आउन नपरोस् है। खुसीले छोड, खुबी छ भने राम्रो काम गरेर, छैन भने छोडिदेऊ। त्यो कुर्सीमा बस्न सक्ने हाम्रा छोरा छन्, हाम्रा छोरा छन्, कुर्सीमा बस्न सक्ने हाम्रा छोरा छन्। तिम्रो शक्ति छ भने देखाऊ, गरेर देखाऊ, छैन भने देखाउ, छोडिदेऊ। हाम्रा छोरा छन्, जस्ता भने तस्ता छोरा छन्। तिमीले भन्दा युवक कस्ता काम गरेर देखाउने छन्, सुन फलाउने छोरा छन् हाम्रा, बुझ्यौ? यहीँ सुन खाने छ, यहीँ पितल खाने छ, यहीँ पेट्रोल खाने छ, जे खोजे त्यही छ हाम्रो नेपालमा। जडीबुटी यहीँ छ, के छैन? तिमीले नगरेर पो त अपराधी, अपराधी, खोइ अपराधी, यस्तो अपराधी। छोडिदेऊ कुर्सी, छोडिदेऊ, एक बर्खा भयो भने छोडिदेऊ। गर्छन् हाम्रो छोराले, शक्ति भएका छोरा छन्। भर्खरै छोड त, छोड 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 त। ओटेर त्यो पशुपतिया बाला राँगालाई पालेर हामी राख्न सक्दैनौँ। हाम्रो छोरछोरीले विदेशमा खुन बगाएको पसिना होइन, खुन बगाएको पैसा खाएर त्यस्तो पशुपतिया बाला राँगा चाहिँ पालेर हामी राख्न सक्दैनौँ। हामी बुढी भएका आमाले दबाई खान नपाएर यहाँ रोएर भयो नि, तिमी चाहिँ त्यहाँ सुतेर भयो नि एक करोडको गलैँचा छ भने लाग्दैन, लाग्दैन। हामीले यहाँ अहिले 1000 भए दबाई खान हुन्थ्यो।
तिमीलाई 1 करोड लाज लाग्दैन तिमीहरूलाई? तिमीलाई लाजको डर त छँदै छैन हुन्छ। 14-15 वर्ष गर्दो रहेछ के? कुर्सी छोडिदिए हुन्छ, यो कुरो संसारभरि जाओस्, त्यो कुर्सी बस्न सुहाउने हाम्रा छोरा छन्, जापान जर्मन गएर टोइलेट सफा गरेका छन्, तिमीभन्दा कति विद्वान छन् क्या, 7-8 पढेका होइनन्। तिमीहरूले त एउटा नाम लेख्न नजान्ने संसद पनि रहेछन्। मैले बरु नेत्रा कुमारी अर्याल भनेर लेख्न सक्छु, त्यस्तो लेख्नै नजान्ने रहेछन्, लेउचेकाहरू पनि रहेछन् नि, होइन र? छोडिदेऊ कुर्सी छोडिदेऊ। अब मैले कति बोलौँ, हाम्रा छोराछोरीलाई विदेशबाट आउने जानेलाई दुःख नदेऊ है, एयरपोर्टमा पनि दुःख नदेऊ। तिमीहरूको अब हामीलाई आश छैन, तिमीहरूको आश छँदै छैन। हाम्रा छोराछोरीलाई दुःख दिएपछि हामी पहिला आएर तिम्रो खुबी छ भने हाम्रा छोराछोरीलाई दुःख दिएपछि त हामी बुढी आमा त त्यसै मऱ्यौँ नि, तिनका छोराछोरी कसले हेर्दैन भन त? त्यस्तो गर्नुहुन्छ। हामी त पशु त्यहाँ पालेर राँगा चाहिँ पालेर राख्न सक्दैनौँ, त्यस्तो साँडे पालेर राख्न सकिन्न कि। अब हाम्रो पनि त छोराछोरीले आफ्नो छोराछोरी बाबुआमा हेर्नु पर्यो नि। तिमी साँडेलाई मात्रै पालेर बस्ने हो र? हँ? तिमी साँडेलाई मात्रै पालेर बस्ने भएन नि यसरी त, तिमीलाई लाज लाग्दैन?